नमस्कार, कार्यक्रम साधनामा यहाँलाई स्वागत छ। म प्रस्तोता मुकुन्दराज अर्याल। कार्यक्रम साधना यहाँहरूले टिभी त्रिशुलीबाट हेर्दै आइरहनु भएको छ भने रेडियो त्रिशुलीबाट हामीलाई सुन्दै आइरहनु भएको छ। साधनामा हामी समाजमा साधना गर्ने साधनारत व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ। उहाँहरूका अन्तरङ्ग जीवन कहानीहरू, जीवन भोगाईहरू यहाँहरूको माझमा पस्किने गर्छौँ। जीवन भोगाईका क्रममा उहाँहरूले बेहोर्नुभएका आरोह अवरोहहरू यहाँहरूको माझमा पस्किने साधना, विशेष गरी कला र साहित्यको सङ्गम हामी भन्न रुचाउँछौँ। कला क्षेत्रमा लाग्नुहुने व्यक्तित्वहरू तथा साहित्य क्षेत्रमा लाग्ने व्यक्तित्वहरूसँग हामी कुराकानी गर्ने गर्छौँ। आजको कार्यक्रम साधनामा हामीसँग एकजना कला क्षेत्रमा लाग्ने कलाकार हुनुहुन्छ, गीत गाउनुहुन्छ, विशेष गरी जनवादी गीत अलि बढी गाउनुहुन्छ। राजन बम आज हामीसँग हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नेछौँ, उहाँका जीवन भोगाईहरू यहाँहरूको माझमा पस्किनेछौँ। यहाँलाई स्वागत छ।
नमस्कार,
आराम हुनुहुन्छ?
आराम छु। सबभन्दा पहिला त टिभी त्रिशुललाई धन्यवाद दिन चाहन्छु, किनभने प्रगतिशील क्षेत्रमा लागेर भनौँ गीत गाएर जुन मेरो आफ्नो अनुभूति छ, अनुभव छ र साथीहरूलाई दर्शकहरूलाई सेयर गर्न दिनुभयो, फेरि पनि धेरै पनि धन्यवाद।
के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि खासै त्यस्तो छैन, बसी बसाइ कहिले कहिले यसो गीतहरू लेख्छु हल्का।
हामी बाल्यकालतिर फर्किन्छौँ। हामी सबै स्रष्टाहरूसँग त्यही एउटा परम्परा जस्तै बनिसकेका छौँ। कहाँ जन्मिनुभयो, बाल्यकाल कसरी बित्यो?
मेरो साबीको अब नुवाकोट सामरी वार्ड नम्बर 4 मा टक्सार हो, हाल नयाँ संरचना अनुसार मेघाङ गाउँपालिका 5।
बाल्यकाल कहाँ बिताउनु भयो, कति आफ्नो पढाइहरू?
अनि बाल्यकाल त मैले होइन अब श्रीबिन्दु केशव मावि पढेँ हो मैले। अब मेरो भनौँ न एसएलसी भन्थ्यो त्यो बेलासम्म, अब एसएलसी चाहिँ त्यहाँ दिएँ। पछि एसएलसी दिइसकेपछि 2054 सालमा भनौँ म काठमाडौँ आएँ, रत्नराज्यमा पढेँ 2 वर्ष, त्यो सङ्गीत विषयमा लिएरै पढेँ हो मैले।
यो सङ्गीतमा लाग्ने सोच कहिलेदेखि आयो थियो तपाईँलाई? कसरी त्यो सङ्गीतमा लाग्ने एउटा ग्रामीण परिवेशमा हुर्किनुभयो, टक्सार सामरीमा हुर्किनुभयो, त्यहाँ सम्भवतः अरू सङ्गीत क्षेत्रमा लाग्ने मान्छेहरू हुनुहुन्न थियो होला, तपाईँलाई चाहिँ कसरी त्यो सोच आयो?
साङ्गीतिक क्षेत्रमा त खासै त्यहाँ मान्छेहरू हुनुहुन्थ्यो, तर मेरो अलिक वंशाणु गुण पनि हो क्या, मेरो बुवा पहिले अलिक गीत पनि गाउनुहुन्थ्यो। अनि त्यो बाल्यकालदेखि नै अलि गीत गाउने भनौँ न, अब घाँस दाउरा यताउता यसो यसो होइन स्कुल जाँदा अब गीत गाउने त्यो पनि भयो। अनि खास गरिकन स्कुलमा कृष्ण सापकोटा भन्ने एकजना सर आउनुहुन्थ्यो, हामीलाई त्यो बेला साइन्स पढाउनुहुन्थ्यो। उहाँ चाहिँ अमृत साइन्स क्याम्पसमा पढ्नुभएछ। उहाँ अलिकति प्रगतिशील धारको पनि, अनि गीत गाउनु उहाँहरूले खास गरिकन हामीलाई उहाँ चितवनको भन्ने सुन्यो। पछि मैले यसो बुझ्दाखेरि त्यो बेला हामीले कहाँको भनेर सोध्न सकेनौँ। अनि उहाँले सिकाउँदै जाँदाखेरि वास्तवमा यो गीत सङ्गीतको विषयमा अलिक ज्ञान पनि हुने भयो। स्कुलको हरेक कार्यक्रमदेखि लिएर गएर गाउँमा तपाईँ सामान्य हुने कार्यक्रमहरूमा मलाई गीत गाउन बोलाइन्थ्यो, म गीत गाउँथेँ। मैले जानेको अर्काको नकल गरेर आफूले लेखेको गीतहरू गाउने गर्थेँ। खास चाहिँ मेरो कृष्ण सापकोटा मेरो घर परिवार नै स्कुल भनौँ साङ्गीतिक स्रोत चाहिँ पहिला।
गीत आफै पनि लेख्नुहुन्छ?
अहिले अलिकति गीतहरू लेख्छु।
त्यसपछि 54 सालमा काठमाडौँ जानुभयो, रत्नराज्य लक्ष्मी क्याम्पसमा सङ्गीत विषय अध्ययन गर्नुभयो। कति समय अध्ययन गर्नुभयो?
मैले 2 वर्ष गरेँ त्यहाँ क्लासै लिएँ।
2 वर्ष गर्नुभयो।
अब आइए पहिलो वर्ष दोस्रो वर्ष दिपक जङ्गम हुन्थ्यो मेरो गुरु, उहाँले सिकाउनु भयो। अब सङ्गीत सिकेँ, के अनुभूति लिएँ मैले सङ्गीतको बारेमा ज्ञान, त्यसको प्राविधिक ज्ञानहरू, शास्त्रीय सङ्गीत भनिन्छ त्यसलाई, त्यसको प्राविधिक ज्ञान चाहिँ लिएँ भनौँ 2 वर्ष पढ्दा।
तपाईँले कतिको फरक पाउनुभयो आफूले त्यो 54 सालमा काठमाडौँ रत्नराज्य जानुभन्दा अगाडि र त्यसपछि 2 वर्ष त्यहाँ सङ्गीत सिकिसकेपछि त्यहाँ सरगमहरू सिक्नुभयो, सङ्गीतको सरगमहरू सारेगमा सिक्नुभयो, आफ्नो त्यो जुन सङ्गीत कला छ नि कतिको फरक भएको पाउनुभयो?
अनि फरक छ तपाईँको, जस्तो स्कुले जीवनमा मैले जुन गीत गाएँ त्यो एउटा मेरो चाहिँ स्वतस्फूर्त आएको चिजहरू, र अर्को कुरा तपाईँको अरू साथीहरूले गाएको त्यो कपी गरेर गाउने चलन हुन्थ्यो नि त, फलानाले गाएको फलाना गायकले गाएको भनेर गाउने चलन हुन्थ्यो। त्यो तपाईँ भने प्र्याक्टिकल गरेर गाइन्थ्यो। अब जब मैले कलेज पढेँ र सङ्गीत नै विधा लिएर पढेँ, वास्तवमा तपाईँ हार्मोनियममा, गिटारमा, तबलामा बस्दाखेरि त्यसको तपाईँ ज्ञान त तपाईँ अपार छ त, अथाह सागर भनिन्छ नि, अपार भने तपाईँ चाहिँ यो सङ्गीत भनेको कुरा तपाईँको चाहिँ कतिपय स्वतस्फूर्त आउने कुरा त भयो। हामी त्यसलाई प्र्याक्टिकलमा सिक्दै जाँदाखेरि तपाईँको अब यो सिक्ने कुरा धेरै छ, यो कहिले नसक्ने मैले आफ्नो महसुस गरेँ। र त्यसमा तपाईँ सिक्दै गर्दाखेरि अझ मैले के महसुस गरेँ भन्नु होला भने यो सिक्न पर्ने कुराहरू धेरै छन् र आफूलाई चाहिँ तपाईँको चाहिँ साङ्गीतिक हिसाबले अलिक खार्ने मौका भनौँ। जस्तो कलेज जीवनमा गएँ मैले, कलेजको कुरा मात्रै, जस्तो मैले इन्डिया गएर पनि पन्जाबमा गएर तपाईँ 1 वर्ष जति सिकेँ, त्यसपछि त्यो इन्दिरा सङ्गीत पाठशाला पुल्चोकमा त्यहाँ गएर तपाईँ सिकेँ एक दुई वर्ष जति सिक्दाखेरि तपाईँको यो सिक्ने कुरा भने सङ्गीत सिक्ने भन्ने कुरा त्यो कहिले सक्ने कुरा होइन। त्यो सिक्दै जाँदा फेरि आफूले पनि सिर्जना गर्न सक्ने चिज पनि हो। मैले त्यो महसुस गरेँ, मेरो अनुभूति।
नसिक्दाखेरि मैले धेरै कुरा जानेको छु जस्तो अनुभव हुने, अनि सिक्दै गएपछि मैले झन् केही पनि जानेर हिँड्छु जस्तो अनुभव हो कि भएन?
एकदम बिल्कुल ठिक, तपाईँले जे भन्नु एकदम ठिक हो। तपाईँको नजान्दाखेरि मैले एक्लै गाउँथेँ, ओह मैले त धेरै गाउन जाने क्या हो भने जस्तो महसुस हुन्थ्यो, जस्तो स्कुले जीवनमा भनौँ न सङ्गीत नसिक्दा। तर पछि सिकिसकेपछि मैले जान्न पर्ने कुराहरू धेरै छन् भने, जस्तो अहिले तपाईँको बजारमा धेरै गायकहरू आउनुभएको छ, नयाँ प्रतिभा पुरानो हुनुहुन्छ। तपाईँको चाहिँ जस्तो पुरानै कुरा गर्दाखेरि रामकृष्ण ढकाल, मैले बुझेको रामकृष्ण ढकाल, उहाँले गीत गाउँदा तपाईँको वास्तवमा पहिला सङ्गीत नसिक्दा सामान्य गाएर हिँड्ने एकजना सामान्य एकदम बालक एकदम ठिटो हुन्थ्यो नि। जब उहाँले सङ्गीत सिक्नुभयो, सिकिसकेपछि मैले बुझेको के हो भने रामकृष्ण ढकाल त्यसपछि बने जस्तो लाग्छ मलाई। अनि मैले भन्न चाहिँ गीत चाहिँ गाउँदै हामी सोधेँ, हामी तपाईँ पनि गाउन सक्नुहुन्छ, अर्कोले पनि गाउँछ, तर वास्तवमा सङ्गीत सिक्ने भनेको चाहिँ सिकिसकेपछि वास्तवमा कलाकार त्यतिखेर गायक त्यतिखेर हुने हो भन्ने मेरो आफ्नो अनुभूति हो, सङ्गीत सिक्दा र नसिक्दामा।
हामी एउटा गीत सुन्छौँ, दर्शकहरूलाई सुनाउँछौँ, त्यसपछि कुराकानी जोड्छौँ।
सुनौ, म प्रगतिशील एउटा गीत गाउँछु। यो आन्दोलनमा प्रगतिशील आन्दोलनमा हिँड्दै गर्दाखेरि मैले एउटा गीत गाएको थिएँ, त्यही गीत सुनाएँ। यसलाई माइला लामाले सङ्गीतबद्ध गर्नुभएको छ, कृष्ण सेन इच्छुकको एउटा एकजना अब तपाईँ कवि पनि हुनुहुन्छ, हामीले सबैले नाम सुनेका छौँ उहाँको शब्द। अनि यसलाई योगिता मोक्तान, उनी अब स्वर्गवास भइसकेका छन् होइन, हामी सँगै गाउँथ्यौँ र उनले मैले गाएको गीत एउटा छ। हाम्रा स्वरहरूमा प्रतिबन्ध लगाउँदै, हाम्रा स्वरहरूमा प्रतिबन्ध लगाउँदै, हाम्रा ओठहरूमा ताल्चा झुन्ड्याउँदै, हाम्रा ओठहरूमा ताल्चा झुन्ड्याउँदै, तिमी भन्छौ गाउँ न त गाऊ, तिमी भन्छौ गाउँ न त गाऊ, तर यो गीत नगाऊ, तर यो गीत नगाऊ, हामी भने त्यही गीत गाइरहन्छौँ, हामी भने त्यही गीत गाइरहन्छौँ।
यो प्रगतिशील धारतिर अथवा त्यो सोच चाहिँ प्रगतिशील धारतिर लाग्ने सोच कलाकारिताको त यहाँले कुरा गरिसक्नुभयो, सायद जन्मजातै हो कि भन्नुभयो, आफ्नो बुवा पनि गीत गाउने कुरा गर्नुभयो, तर त्यो प्रगतिशील धारै चाहिँ किन रोज्नुभयो?
खास म काठमाडौँ जाँदै गर्दाखेरि मैले एउटा देशको एउटा राम्रो कलाकार गायक बन्छु भनेर गएको थिएँ। मेरो सपना गायक बन्ने नै थियो सपना चाहिँ। जब म काठमाडौँ छिरेँ, देशमा त्यति बेला जनमुक्तिको लागि भनेर, देश र जनताको मुक्तिको लागि भनेर माओवादी जनयुद्ध चलेको थियो, तपाईँ हामी सबैलाई थाहा छ। अनि गइसकेपछि म आरआर क्याम्पसमा पढ्थेँ। अब त्यहाँ सोबीहरूको कार्यक्रम हुन्थ्यो, साथीहरूले भन्थ्यो ल न गीत गाइदिए भन्थे। अनि मैले गीत गाउँथेँ। मैले त्यति बेला जीवन शर्मा दाईको सिमली छायामा भन्ने, अनि अर्को हामी मालिकाको दास बन्नेछौँ भन्ने गीतहरू अब ल साथीहरूले जाउँ भनेपछि गाइदिन्थेँ। गाउँदै जाँदा एकचोटि त्यहाँ आरआर क्याम्पसमा 56 सालमा होला थुप्रै विद्यार्थीहरू समातियो। त्यति बेला मलाई पनि समाते। मैले 2-3 दिन जति हिरासतमा परेँ। म चाहिँ किन परेँ भन्दा अब यो नि माओवादीकै कलाकार रहेछ भनेर पनि खास म त्यो बेला माओवादी भइसकेको थिइनँ। फेरि मेरो पृष्ठभूमि चाहिँ अलिकति कम्युनिस्ट पृष्ठभूमि नै हो। मेरो बुवा कम्युनिस्ट पार्टी त्यति बेला भनौँ सदस्य हुनुहुन्थ्यो। तर मैले प्रगतिशील गीतहरू चाहिँ स्कुल कार्यक्रमहरूमा म धादिङ, नुवाकोट भयो, रसुवा, सिन्धुपाल्चोक, तपाईँ मगनपुरहरूतिर यस्तो प्रोग्राममा हिँड्न चाहिँ हिँडिरहेको थिएँ म। अनि परिसकेपछि पछि अब हामीलाई तारिख लाग्यो, अब आर क्याम्पस समातेपछि पछि अब यो होइन भन्ने प्रमाणित भयो। भइसकेपछि अब एउटा ल ठिकै छ, अब त्यो पनि भयो एउटा कुरा, अलिकति बाध्यताको कुराहरू। त्योभन्दा पनि अर्को कुरा मलाई के लाग्थ्यो भने यो देशमा डाक्टर बाबुराम भट्टराई भन्ने मान्छेमा नाम सुनेको थिएँ मैले त्यति बेला, हेर्नु है। अनि भनेपछि यस्तो पिएचडी यस्तो विद्वान मान्छे त यो आन्दोलन लागेका छन् भनेपछि हामी जस्तो युवा दुई चारजना मान्छेले चाहिँ गीत गाएरै चाहिँ तपाईँ चाहिँ परिवर्तन हुन्छ भने, अब मैले बन्दुक सधैँ यहाँ कुरा चाहिँ मैले केही बुझेको थिइनँ फेरि। तर मैले गीत गाउँदाखेरि अब दुई चार मान्छे भनौँ सय मान्छेले बुझेर देश परिवर्तन हुन्छ भनेदेखि ल चाहिँ लाग्नुपर्छ क्या हो भनेर तपाईँ प्रगतिशील आन्दोलनमा म चाहिँ लागेँ खास चाहिँ त्यस्तो हो मेरो।
तपाईँले आफ्नो करियर बनाउने केसमा रत्नराज्य लक्ष्मी क्याम्पस पढ्नुभयो, सङ्गीत सिक्न थाल्नुभयो, त्यतिखेर 54-55 सालतिरको कुरा गर्नुभयो, अघि भर्खर नाम लिनुभयो रामकृष्ण ढकाल एकदमै चर्चाको शिखरमा थिए त्यतिखेर, राजेश पायल राई भए, एम बराल भए लगायतका थुप्रै त्यतिखेर भर्खर आउँदै गरेका, उदाउँदै गरेका या त्यो साङ्गीतिक बजारमा चाहिँ चर्चाको शिखरमा रहेका पुराना गायकहरू, गायक गायिकाहरू दीप श्रेष्ठदेखि लिएर उहाँहरू त हुनुहुन्थ्यो नै। तपाईँलाई म रामकृष्ण ढकाल जस्तै या एम बराल जस्तै या दीप श्रेष्ठ जस्तै अथवा त्यस्तै आधुनिक धारका या त्यतिखेरको पप गायकहरू सञ्जय श्रेष्ठदेखि लिएर उहाँहरू जस्तो गायक बन्छु र देशमा चाहिँ आफ्नो नाम राख्छु, देश विदेश घुम्छु भन्ने सोच चाहिँ किन आएन?
अनि सोचै त्यो थियो तपाईँको। खासमा प्रगतिशील भन्दा पनि तपाईँको म चाहिँ यो देशको व्यवसाय एउटा राम्रो कलाकार बन्छु भन्ने उद्देश्यका साथ म काठमाडौँ छिरेँ हो। अब त्यति बेलाको उदायक अझ हजुरले लिनुभयो, केही राम्रो गायकहरू हुनुहुन्थ्यो। अब त्यसपछि उहाँहरू जस्तै भन्दा नि म आफू जस्तै एउटा चाहिँ देशले चाहे एउटा राम्रो तपाईँ व्यवसायिक कलाकार बन्छु भन्ने नै सोच। मैले भनिहालेँ तपाईँलाई, यो प्रगतिशील धार मैले गाउँ त गाउँथेँ, तर मेरो यो सोच यो थिएन। मैले जस्तो त्यति बेला मैले जीवन शर्मा, तपाईँ चाहिँ रामेश राईनहरू, तपाईँ जेबी टुरेहरू, खुसिना पाखरी मैले चिन्दैन थिएँ नि। तर उहाँहरू जस्तो तपाईँ राम्रो राम्रो तपाईँ प्रगतिशील कलाकार पनि हुनुहुँदो रहेछ फेरि। अब तपाईँ चाहिँ अञ्जना गुरुङ आँखामै राख्छु मेरो देश भन्ने उनी पनि एउटा प्रगतिशील धारबाट आएकै हुन्। अब कुन्ती मुक्तान दिदी पनि हो, तपाईँ चाहिँ उहाँको पृष्ठभूमि कम्युनिस्ट पृष्ठभूमि नै हो। भनेपछि थुप्रै आउनु चाहिँ आउनुभएको, तर उहाँहरूलाई मैले चिन्दैन थिएँ। पछि तपाईँ त्यहाँ तपाईँको के म प्रवेश गरेँ, अब तपाईँको चाहिँ दुइटै खालको कलाकार त मेरो चाहिँ तपाईँ चाहिँ मिश्रण भयो। तपाईँ मेरो एउटा सोच थियो, त्यहाँ विभिन्न परिस्थितिले गर्दा म त्यता लागेँ। अब लाग्दै जान्थेँ मलाई, अब अहिले कुरा गर्थेँ मलाई जहाँ लागेँ मलाई ठिक गरेँ जस्तो लाग्छ फेरि अहिले चाहिँ। त्यसको केही चाहिँ तपाईँको नेगेटिभ पक्षहरू छन्, जस्तो कलाकारलाई तपाईँ राजनीतिमा खालि कुदाइयो मात्रै, तर राजनीति तपाईँ एक हिसाबले तपाईँको चाहिँ चरण विभिन्न समस्याहरू आए पनि राजनीति चरणहरूलाई हेर्ने हो भने तपाईँको चाहिँ केही सफलता त हासिल गर्यो, तर अझै पनि जनताले चाहेको त रोजीरोटीको समस्या हल भएको त छैन। तर राजनीतिलाई तपाईँ त्यहाँसम्म पुर्याउने चाहिँ मैले आफूले बुझेको, जस्तो रामेश रायन दाईहरू, अब तपाईँ जेबी टुरे भयो, तपाईँको चाहिँ हाम्रो चाहिँ जीवन शर्मा दाईहरू भयो, मणि थापाहरू भए होइन, थुप्रै अब चाहिँ त्यो पूर्ण घरतीहरू भए, थुप्रै प्रगतिशील कलाकारहरू छन् नि। अब उहाँहरूले गरेको योगदान हामी प्रगतिशील क्षेत्रका कलाकारले जुन राजनीति क्षेत्रमा गरेका थियौँ त्यसको चाहिँ मूल्याङ्कन भएको छैन। तपाईँ राजनीति यसैलाई टेकेर राजनीति नेता बने, राजनीति तपाईँ फड्को मारे, कलाकार अहिले जहाँको त्यहीँ छन्, दुःख यसमा छ। तर मलाई प्रगतिशील धारामा लागेर मैले जनता गीत गाएको छु, म यसमा गर्व गर्छु।
आज हामी साहित्य र कलाको कुरा गर्ने ठाउँमा अलिअलि राजनीतिक कुरा पनि गरिरहेछौँ, यहाँको क्षेत्र पनि त्यस्तै छ। मैले त्यही सोध्न खोजेको थिएँ, हिजो रामेश रायनहरू जहाँ हुनुहुन्थ्यो जनआन्दोलनभन्दा अगाडि, या जीवन शर्मादेखि लिएर जेबी टुरेहरू जहाँ हुनुहुन्थ्यो, आज उहाँहरूको जुन अवस्था छ नि, जनआन्दोलनले उहाँहरूलाई कतिको त्यो जनआन्दोलन उत्कर्षमा पुर्याउनलाई, सफल बनाउनलाई उहाँहरूलाई कसरी प्रयोग गर्यो, अनि आज उहाँहरूको योगदानलाई किन बिर्सियो जस्तो लाग्छ?
यसमा अलिकति म अनुभूति जोड्न चाहन्छु। वास्तवमा मधेस आन्दोलन भयो, अब पूर्व माओवादीले भने जस्तो तपाईँको चाहिँ 10 वर्ष जनयुद्ध भयो, 19 दिन जनआन्दोलन जसले यो देशमा ठुलो परिवर्तन ल्यायो। त्यसपछि विभिन्न खालको तपाईँ देशभरि आन्दोलन, मुक्तिका आन्दोलन भए विभिन्न खालका। त्यसमा मैले आफूले गरेको अनुभूति के हो भन्नु भने वास्तवमा कलाकार अगाडि नलागिकन त्यो आन्दोलन सफल भएको छैनन्। त्यो नेताहरूले पनि, जो अहिले नेता तपाईँको चाहिँ सत्तामा हुनुहुन्छ अथवा सत्ता बाहिर हुनुहुन्छ, जतिपय ठाउँमा चाहिँ तपाईँ राजनीति गरे हुनुहुन्छ, उहाँहरूले छातीमा हात राखेर भन्नुपर्छ। अहिले पनि तपाईँको जुनसुकै महोत्सव होस् अथवा कुनै कार्यक्रम होस्, कलाकार अगाडि आएकै हुन्छ, तपाईँको नेता पछाडि नै हुन्छ। तर जतिखेर तपाईँको चाहिँ कलाकार चाहिन्थ्यो, नेताहरूको के भन्दा ल आइदिनु पऱ्यो हजुर भन्ने गइदिनु, त्यति बेला तपाईँ चाहिँ सबै तपाईँ चाहिँ कलाकारहरू गए। 19 दिन आन्दोलन तपाईँ त्यत्रो कलाकार तपाईँ फिल्डमा गए, सारा कलाकार उर्ले होइन, कलाकार तपाईँ चाहिँ अगाडि अगाडि झन्डा लिएर गए। गएपछि त्यतिखेर चाहिँ के मलाई अहिले के लाग्छ भने मेरो आफ्नो व्यक्तिगत तपाईँको चाहिँ बुझाइ, अन्त त्यो नहुनुहोस्, अरूले छुट्टै तरिकाले यसलाई बुझ्नु होला। वास्तवमा कलाकारलाई चाहिँ तपाईँ चाहिँ कस्तो भने तपाईँ गहना भन्छ नि, त्यो तपाईँको चाहिँ यो चाहिँ यसलाई चाहिँ के भने प्रयोग मात्रै गर्ने टाइपको भने होला।
प्रयोग मात्रै गर्ने हिसाबले।
केही कलाकार साथीहरूले तपाईँ गएर तपाईँ चाहिँ केही व्यवस्थापन भयो होला। व्यवस्थापन त हामी आफै तपाईँ काम गरेर खान सक्छौँ, किन हामीसँग त 10वटा औँला छ, हामीसँग हात पाखरो छ, हामी गरेर खान सक्छौँ नि, अझ पनि गीत गाएर खान सक्छौँ अथवा काहीँ एउटा तपाईँ विभिन्न प्रोग्राम ल्याएर कार्यक्रम गरेर खान सक्छौँ। तर त्योभन्दा पनि तपाईँ राष्ट्रिय नीति भनौँ तपाईँ कलाकारिता क्षेत्रलाई हेर्ने कुराहरू एउटा राष्ट्र स्तरमा एउटा नीति बन्नुपर्छ कि कलाकार भनेको तपाईँको देशको एउटा महत्त्वपूर्ण चिज हो। भोलि त्यसको यसलाई चाहिँ तपाईँ व्यवस्थापन गर्नुपर्छ, व्यक्तिगत कुरा होइन, तपाईँ चाहिँ समग्रमा गर्नुपर्छ, राज्यले लिनु पर्यो। जस्तो तपाईँ इन्डियाको कुरा गरौँ, तपाईँको चाहिँ जति नेतालाई सम्मान गरिन्छ, जति अरू चाहिँ सामाजिक सङ्घ संस्था काम गर्ने मान्छेहरूलाई तपाईँले सम्मान गरिन्छ, कलाकारलाई त्यति गरिन्छ। नेपालमा तपाईँको चाहिँ सडक सडक तपाईँ चाहिँ कति वरिष्ठ कलाकार सडक सडक हिँडिरहेका हुन्छन्, उनीहरूको तपाईँ कुनै चाहिँ मूल्यै छैन। अनि चाहिने बेला किन ल फलानाजी कहाँ हुनुहुन्छ तपाईँ आइदिनु पऱ्यो भन्ने नेताहरू काम। अनि सांस्कृतिक फलाना ठाउँमा सांस्कृतिक कार्यक्रम छ, तर कमसेकम कलाकारलाई तपाईँको चाहिँ सांस्कृतिक कार्यक्रममा आइदिनु होइन कि एउटा तपाईँ एउटा नीति बनाउनु छ ल है, हामी प्रतिनिधि सभा, अब प्रतिनिधि सभा हामी बैठक बस्दैछौँ अथवा प्रदेश सभा बस्दैछौँ, गाउँपालिकासँग बस्दैछौँ, ल तपाईँ कलाकार आइदिनुहोस् है, अब त्यो सांस्कृतिक आन्दोलन हो, सांस्कृतिक नीति बनाउने कि तपाईँ गैर कलाकारले सांस्कृतिक नीति बनाइदिएर तपाईँ चाहिँ सांस्कृतिक क्षेत्र उत्थान हुन्छ हुँदैन। भएको समस्या यो। मेरो चाहिँ माग राज्यलाई के हो भने सांस्कृतिक नीति बनाएर सांस्कृतिक क्षेत्रलाई खालि तपाईँ प्रयोग मात्रै भन्दा नि उसको संरक्षण र तपाईँ चाहिँ दीर्घकालीन भनौँ चाहिँ यसको चाहिँ दीर्घकालीन चाहिँ तपाईँको चाहिँ यसको भविष्य भनौँ ग्यारेन्टी गर्ने कुरामा चाहिँ राज्यले सोचोस्। हिजो हामीले जो जो नेतालाई सहयोग गरेर अहिले सबै उहाँहरू सत्तामा हुनुहुन्छ होइन, हामी अहिले तपाईँको रोडमै भन्दा नि भयो, सडकमै छ भने के छ र होइन।
ठिकै छ, यो विषयमा हामी फेरि कुराकानी जोड्छौँ। अर्को एउटा गीत सुन्छौँ, त्यसपछि फेरि यो विषयमा कुराकानी गरौँला।
एउटा छोरा मर्ने आमाहरू, छोरा मर्ने आमाहरू, भाइ मर्ने दिदीहरू, भाइ मर्ने दिदीहरू, हामी पुरा गर्ने छौँ तिम्रा सपनाहरू, तिम्रा सपनाहरू, शहीदका लक्ष्यहरू, शहीदका लक्ष्यहरू, पुछिएका सिउँदोहरू, पुछिएका सिउँदोहरू, हामी पुरा गर्नेछौँ तिम्रा सपनाहरू, तिम्रा सपनाहरू।
दर्शकवृन्द, आज साधनामा हामी जनकलाकार भनौँ, जनवादी कलाकार राजन बमसँग कुराकानी गरिरहेका छौँ। उहाँसँगको कुराकानीलाई लिएर फेरि यहाँहरूमाझ उपस्थित हुनेछौँ। यतिखेर भने हामी छोटो व्यावसायिक विश्राममा जाँदैछौँ। यो छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु साधनामा। साधनामा आज हामी एकजना कलाकार जो सुसुप्त अवस्थामा भन्छौँ हामी, उहाँ जति चर्चामा आउनुपर्ने हो, उहाँले जति चर्चाको स्थान पाउनुपर्ने हो, उहाँको योगदानलाई कदर गर्ने हो भने साँच्चीकै आज राष्ट्रको प्रतिष्ठित कलाकारको रूपमा पहिचान बनाउनु पर्ने हो, त्यो हुन सकिरहेको छैन। किन सकेन त्यो पाटो हामी यतातिर कोट्याउन नथालौँ, तर जे होस् एकजना जनकलाकार हामीसँग हुनुहुन्छ, राजन बम हुनुहुन्छ। यहाँलाई फेरि स्वागत छ साधनामा।
धन्यवाद।
अनि यो सिकाइको कुरा गर्नुभयो, त्यसपछि यो कलाकारलाई जनयुद्धमा प्रयोग गरिएको, एक किसिमले प्रयोगै गरिएको कुरा गर्नुभयो। यो प्रयोग हुनुमा कलाकार आफैको पनि दोष छ कि यो राजनेताहरू भनौँ नेताहरूको मात्रै दोष हो, के होला? कलाकार आफ्नो कति दोष छ?
कलाकारको दोष छैन भन्छु म चाहिँ, किनभने हामी तपाईँ 65, 66, 67तिर आउँदासम्म हाम्रो एउटा जुन उत्कर्ष कलाकारिता क्षेत्रमा प्रगतिशील धारबाट हामीले त्यो गीत गाएर देशलाई जुन अहिले देशले मागेको चिज छ त्यो पुरा गर्न सक्छौँ। हामी जुन स्पिडमा आएको थियौँ त्यसपछि बिस्तारै बिस्तारै त्यो घट्दै गयो। अनि त्यो घट्दै जानुमा किन भन्नु होला, जे होस् हिजो जनयुद्ध तपाईँको लड्दाखेरि जुन सपना थियो नि तपाईँको, त्यो सपना तपाईँ जब संसदीय अभ्यासमा तपाईँ नेताहरू आइसकेपछि बिस्तारै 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 गल्दै गएका हुन्, हारेका हुन्, थाकेका हुन्। मैले बुझेँ जब तपाईँको मेन तपाईँ मियो नै तपाईँ चाहिँ ढल्छ भने तपाईँ अरू हामी त दायाँ बायाँको कुरा हो भने तपाईँको यसरी नै तपाईँको
होइन, मैले किन कहाँ जोड्न खोजेँ भने अहिले पनि ती कलाकारहरू जनकलाकारहरूलाई आवश्यकता पर्दा नेताहरूले अघि हजुरले भन्नुभयो जस्तो, तपाईँले भन्नुभयो जस्तो फोन गरेर लौ न यहाँ आइदिनु पऱ्यो, फलाना ठाउँमा मेरो कार्यक्रममा गीत गाइदिनु पऱ्यो भनेर बोलाउनुहुन्छ। जब उहाँहरूले आफूलाई परेको बेला मात्रै बोलाउने, अघि पछि चाहिँ हामी आफूलाई चाहिँ उपेक्षा गरेको थाहा हुँदा हुँदै उहाँहरू फेरि पनि त्यही स्टेजमा गएर त्यही नेताको लागि भनेर गीत गाइदिनु कलाकारको कमजोरी हो कि होइन?
त्यो एकदम कमजोरी हो। मलाई पनि बेला बेला बोलाउनु, तर म चाहिँ गएन, किन मैले जहिले पनि आफूलाई त्यो महसुस गरेँ। फेरि यसलाई यसो हेर्दा घमण्ड जस्तो होला, तर त्यो होइन कि मेरो भित्री आत्मा मेरो पीडाले भन्ने कुरा चाहिँ वास्तवमा त्यो नै हो। वास्तवमा हामी हिजो अनि मैले भने हामीले गरेको योगदान त छ, फेरि तपाईँको देशमा ठुलो परिवर्तन ल्याउने कुरा हाम्रो हात छ, तर हिजो केही भनौँ न अब सबै समग्र नभए केही मान्छे भनौँ, केही अब नेतृत्व गर्ने मान्छेहरूले तपाईँको चाहिँ अलिकति के छ भने अलि अल्पत्र पारेकै हुन्। जस्तो यो साल म तपाईँ उदाहरण दिन चाहन्छु, हिजो थुप्रै तपाईँको चाहिँ हामीले 2-3 हजार मान्छे कलाकार बनाएको थियौँ पूर्व पश्चिम जब मुक्ति आन्दोलनमा जब हामीले बनायौँ त्यतिखेरको जो नाच्दै गाउँदै हिँड्ने मान्छे अहिले बागमतीको किनारमा तपाईँको चाहिँ अहिले चाहिँ सुकुम्बासी टोलमा बसिरहेका ती कलाकारहरू जो अहिले त उनीहरू चाहे उनीहरू रूप रङको हिसाबले ठिक छन्, कलाको हिसाबले ठिक छन्, गलाको हिसाबले ठिक छन्, क्षमता छ, तर उनीहरूलाई मैले भन्न खोजेको यदि प्रगतिशील धारले मात्रै सम्भव थिएन भने उनीहरूले व्यवसाय क्षेत्र लाग है भन्दै अब हामी के भनेको थियौँ, हामीसँग सबै क्षमता छ, हामी के अरे व्यवसाय पनि हुन्छौँ भन्दाखेरि प्रगतिशील कलाकारहरूले गर्नुहुन्न त्यसो भनेर भनियो। अनि जब भन्दै जाँदाखेरि तपाईँको जब हामी अलिक त्यसो सबै कुरा खुल्ला हुँदै गयो, सबै चिज त तपाईँ छताछुल्लो हुँदै गएपछि अब हामी व्यवसाय बन्न खोज्दाखेरि हामीलाई गाह्रो भयो, फेरि तपाईँ शून्यबाट स्ट्रगल गर्नुपर्ने भयो नि समस्या। त्यसबाट अहिले हामी तपाईँको भने अब कलाकार हुँ गर्व लाग्छ, प्रगतिशील आन्दोलनमा लाग्छ। र मैले अहिले पछि जाँदा तपाईँ दुई चारवटा तपाईँ व्यवसायिक गीतहरू पनि गाएँ, गाउने भने अब गाउँछु भन्दैछु भनेपछि अब किन बाध्य भएर अब म गाउँछु है। तर म अरूले अब अहिले जस्तो तपाईँ चाहिँ छाडा त गाउनु सक्दिनँ, म गाउँदै गाउँदिनँ, तर विशुद्ध खालको माया प्रेमका गीतहरू गाउँछु भन्ने मेरो सोच छ अहिले।
अब हिजोका दिनमा फेरि हामी जोडौँ जेबी टुकुरेका कुराहरू, जीवन शर्माका कुराहरू, उहाँहरूले गीत गाउनुहुन्थ्यो। एउटा अवस्थामा आएर त्यो टुङ्गियो भनौँ, किनभने जनआन्दोलनभन्दा पछाडि गएर एउटा जे खालको एउटा परिवर्तनको आकाङ्क्षा थियो, परिवर्तनको लागि चाहिँ गीत गाइएको थियो, त्यो परिवर्तन आइसक्यो। यद्यपि व्यवहारिक हिसाबले जनताहरूले जे चाहेका थिए, जे सोचेका थिए त्यो हुन बाँकी छ, आगामी दिनमा होला भनेर अपेक्षा गर्ने कुरा हो। अब फेरि पनि त्यस्तै गीतहरू मात्रै गाएर बस्न सक्ने अवस्था यहाँले भनिसक्नुभयो गाह्रो छ, धेरैजना चाहिँ अहिले पनि त्यहाँ नदीको किनारमा सुकुम्बासी जसरी बसिरहेको अवस्था छ। अब ती कलाकारहरूलाई र यहाँ जस्तै त्यो हिजोको दिनमा दुःख गरेर आउने कलाकारहरूलाई राज्यले कसरी हेर्नुपर्छ भन्नुहुन्छ, के गर्न सक्छ राज्यले?
त्यही त मैले अहिले यहाँलाई भनिसकेँ, राज्यले गर्नुपर्ने कुरा भनेको एउटा कलाकारिता सम्बन्धी भनौँ, एउटा राष्ट्रिय नीति नै बन्नु पऱ्यो, जसले कलाकारको तपाईँ भोलि सञ्चय कोषदेखि लिएर गएर भोलि भइपरि आउँदा बिरामी हुँदाखेरि हरेक कुराहरूमा राज्यले हेर्नुपर्ने कुराहरू त्यो हुनु पऱ्यो। र त्यसपछि कलाकार एउटा व्यक्तिगत कुरा मात्रै होइन, सम्पूर्ण समग्र कलाकारहरूको चाहिँ कमसेकम राज्यबाट उसको कलाकारिताको संरक्षण हुनु पऱ्यो, एउटा मान्यता हुनु पऱ्यो। खालि मञ्चमा प्रयोग गर्ने कुरा मात्रै भन्दा पनि यो देशको महत्त्वपूर्ण चिज हो भनेर राज्यले बुझ्न सक्यो भने त्यो राम्रो हुन्छ भन्ने कुरा मेरो चाहिँ आफ्नो व्यक्तिगत।
अब अलिकति व्यावसायिक कलाकारिताको थुप्रै जनताका गीतहरू गाउनुभयो, हुन त जनताकै लागि गाउने हो गीतहरू, सबै जनताको लागि गाउने हो। त्यो शब्दले जनवादी भनोस् या नभनोस्, जनताकै लागि गाउने हो, श्रोताहरूको लागि, दर्शकहरूलाई नै गाउने हो। के छ पछिल्लो समय व्यावसायिक धारको गीतहरू पनि गाउँछु, गाउने सोच बनाएको छु भन्नुभयो, यो सोच कहिले पुरा हुन्छ अथवा भनौँ त्यो गीतहरू कहिले बजारमा आउँछ, हामीले कहिले सुन्न पाउँछौँ?
अब मैले त्यो गरिराखेको छु त्यसलाई, अब सम्भवतः छिट्टै आउला। लालकुमार बराल भाइ एकदम नयाँ प्रतिभा छन् अहिले, एकजना लोक क्षेत्रमा एकदम राम्रो प्रतिभा मान्छु मैले उनलाई। अनि उनले भने दाइ एउटा गीत गाएँ गाउँ भन्नु, ल ठिक छ गाउँ त गाउँ, अब कलाकारै हो गीत गाउँदा के फरक पर्ला, प्रगतिशील धार भए पनि अब एउटा लोक टाइपको छ, अर्को एउटा आधुनिक टाइपको पनि छ, जम्मा दुईवटा गीत अहिले भर्खर गाउँदैछु।
भनेपछि लोकगीत गाउने।
अनि त्यसलाई मैले यसो अब एकचोटि त्यो अडियोलाई मात्रै एकचोटि पब्लिकमा लान्छु, अनि मैले गाएको व्यवसाय गीत नै यसो राम्रो होला जस्तो लाग्यो, जस्तो पब्लिकलाई सुहाउँदो भयो जस्तो भयो भने त्यसलाई भिजुअल गर्ने भन्ने सोचमा छु अहिलेसम्म चाहिँ।
अहिले सुनाउन मिल्छ हामीलाई?
कोही मान्छे त जन्मिन्छन् कस्तो, मुहार रहेछ पुर्णेको जुन जस्तो, देख्न साथै मन पर्यो, के साइनोले बोलाउने, हेर्दै कति टोलाउने, उनको रूपैले के गर्यो गर्यो, उनको रूपैले के गर्यो गर्यो। कोही मान्छे त जन्मिन्छन् कस्तो, मुहार रहेछ पुर्णेको जुन जस्तो, देख्न साथै मन पर्यो, के साइनोले बोलाउने, हेर्दै कति टोलाउने, उनको रूपैले के गर्यो गर्यो, हो उनको रूपैले के गर्यो गर्यो।
लालकुमार बरालको लय शब्द पनि उहाँकै?
शब्द पनि
यो एकल हो कि दोहोरी छ?
दोहोरो नै हो, दोहोरो
दोहोरो नै हो। यसमा महिलाको आवाज फिक्स भइसकेको छ कि छैन?
हालिसकेकै हो। एकजना नयाँ गायिका हुन्छ।
आशा गरौँ यहाँको यो गीत पनि दर्शक श्रोताहरूले मन पराइदिनु हुनेछ। आधुनिक गीत गाउन र लोकगीत गाउन कुन सजिलो लाग्छ, के भन्नुहुन्छ?
मैले चाहिँ प्रगतिशील भने पनि जे भने मैले गाउँ चाहिँ दुइटै खालको गाएँ। अब मेरो चाहिँ तपाईँको चाहिँ लोक आधुनिक टाइपको मेरो भोइस हो। मैले ठ्याक्कै अब आधुनिक गीत अब तपाईँको गाउन अलिक मलाई गाह्रो पर्छ, किन मेरो भोकलको रेन्ज अनुसार। अनि त्यसपछि ठ्याक्कै लोक टिपिकल लोक किन मेरो मैले गाउन सक्दिनँ जस्तो लाग्छ कि तपाईँ। अनि मैले तपाईँ जस्तो तपाईँले सोधिहाल्नु यसमा मैले अनुभूति गरेको चाहिँ तपाईँ लोक र तपाईँको आधुनिक फरक छ। अब यसलाई अलिकति तपाईँको चाहिँ अलिक सरल भाषाले भन्दा आधुनिक गीत तपाईँले यसलाई तपाईँ अलिक साहित्यिक कुरा भन्दा पनि तपाईँ सरल भाषामा आधुनिक गीत भनेको तपाईँ कोही मान्छेलाई तपाईँ एउटा तनाव भनौँ चाहिँ कतिपय चाहिँ हुँदाखेरि अलिक सेन्सिटिभ अथवा सिधै भनौँ एउटा प्रेमिकाले होइन भनेर चाहिँ धोका दिँदाखेरि भन्ने त्यो मान्छेको बुझाइ छ।
हो
अब गाएर तपाईँ चाहिँ आनन्दले एक्लै बसेर सुन्न सक्ने, तपाईँ कोठामा बसेर सुन्न सक्ने होइन त, तपाईँको एउटा साँझ अथवा बिहान भन्ने टाइपको त्यसले आधुनिकले अर्थ त्यसले लाग्छ। अनि यसमा तपाईँ शब्द तपाईँ चयनहरू पनि त्यो अलिक गहिरो खालको होइन त। अब सङ्गीत पनि तपाईँको चाहिँ अलिक तपाईँ चाहिँ सामान्य तपाईँ नटदेखि लिएर तपाईँ पुरो फुल नटहरू भनौँ, त्यसमा चाहिँ हार्मोनियम सबै कुरा कम्पोज गरेर त्यसरी गरे हुन्छन्। मेरो आफ्नो अनुभूति मैले यहाँलाई सेयर गरेँ। र अर्को तपाईँको चाहिँ लोक भनेको तपाईँको चाहिँ हामी अहिले लोकगीत त तपाईँ अहिले यसो हिँड्दा हिँड्दै तपाईँको अब अहिले असार महिना पनि छ, अब असार 15 आउँदैछ, हाम्रो हिन्दू धर्मअनुसार तपाईँ चाहिँ दही चिउरा खाने दिन होइन।
हो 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 हो
भनेपछि अब अहिले तपाईँ खेत खेल्न जानु तपाईँको असार गीत घन्किन्छ, तपाईँ ठाउँ ठाउँमा अब रमाइलो गीतहरू बज्छन्, तपाईँ घाँस नारो गर्ने बेला गीत गाइन्छ।
हो।
अब अहिले हुँदा तपाईँ लोकगीतकै तपाईँ बेस भइसकेको छ। तपाईँ हरेक तपाईँ महोत्सव होस्, तपाईँ हरेक कार्यक्रमहरू होस्, तपाईँ जुनसुकै ठाउँमा गाउँघरमा तपाईँको अहिले बिहाबटुल या त जे हुँदा पनि तपाईँको लोकगीतलाई प्राथमिकता दिन्छ नि। भनेपछि लोकगीत चाहिँ अनि यो चिजलाई हेर्दै मलाई लाग्छ लोकगीत भने तपाईँ स्वतस्फूर्त आउने कुराहरू होइन। तपाईँ चाहिँ अब त्यो लय लवल एउटा एउटै जस्तो तपाईँ अलिकति त्यसलाई चाहिँ घुमाएर तपाईँ चाहिँ अनेक गरेर तपाईँ चाहिँ के भन्छ मिठास ल्याउने भने लोकगीत गाउने भनेपछि मान्छे त स्वतस्फूर्त तपाईँ भने अन्तरात्मा जानु भने नाचिहाल्छ मान्छे।
अनि लोकगीत गाउने भनेको सङ्गीत नसिकेको मान्छेले गाउने हो अथवा सङ्गीत सिक्नु पर्दैन लोकगीत गाउनलाई, आधुनिक गीत गाउनलाई चाहिँ सङ्गीत सिक्नुपर्छ भन्छन्, के भन्नुहुन्छ?
त्यो होइन, तपाईँ त्यो बुझाइ एकदम गलत हो। हुनसक्छ आधुनिक गीतमा तपाईँको अलिक शास्त्रीय चिजहरूलाई तपाईँ त्यसमा चाहिँ अब सुरको कुरा भयो, तालको कुरा भयो, वाद्य वादन त्यो सबै कुराहरू चाहिँ ज्ञान हुनुपर्छ तपाईँको चाहिँ आधुनिक गीतलाई। तर लोकगीतलाई तपाईँ ज्ञान हुनैपर्छ। तपाईँ ज्ञान अब तपाईँ सुर कसरी थाहा पाउनुहुन्छ, उसको ताल कसरी थाहा पाउनुहुन्छ, तपाईँ चाहिँ मेलोडी भन्ने हुन्छ, तपाईँ त्यो मिठास कसरी ल्याउने लोकगीतमा, गीत त तपाईँले नै गाउनुहुन्छ, अर्कोले नै गाउँछ। मेरो घरमा मेरो आमाले बेलामा तपाईँ खाना बनाउने गुनगुनाउनुहुन्छ, गाउनु त गाउनुहुन्छ गीत, तर उहाँलाई मैले सुरमा गाएको छु छैन कि अथवा ताल हो कि होइन भन्ने थाहा हुन्न। तर एउटा गायकले चाहिँ अहिले समस्या भएकै थियो। तपाईँ मैले अहिले एउटा कुरा जोडेको थिएँ, वास्तवमा अहिले तपाईँ महोत्सव हुँदैछ, महोत्सव भयो तपाईँ अथवा कुनै कार्यक्रम भयो जिल्लामा तपाईँ अथवा सबै ठाउँमा भयो भने अहिले जस्तो साथीहरू मैले उहाँहरूको विरोध भन्दा पनि गीत गाइदिनु भएको छ, तर उहाँले मैले यसो सुनिरहेको हुन्छु अनि तपाईँको उहाँले गाएको लोकगीतै गाउनु भएको छ, तपाईँको नाच नाच दर्शकलाई ल नाच ल हुटिङ मात्र ल कलाकारलाई हुटिङ चाहिन्छ है मात्रै भनेर तपाईँ गीत मन परेपछि दर्शकले त्यो हुटिङ त त्यतिकै दिन्छ, आफै दिन्छन् नि।
आफै नै हुटिङ गरिहाल्छ।
भनेपछि त्यो अभाव के हो त भन्दा कलाकार आफैले तपाईँको त्यो दर्शकलाई नचाउन सक्ने, हँसाउन सक्ने, रुवाउन सक्ने होइन, आनन्द दिन सक्ने भयो भने लोकगायक हुनुको गर्व त्यसमा गर्नुपर्छ। त्यो भनेको ज्ञान हुनैपर्छ भन्ने कुरो मेरो आफ्नो कुरा हो।
अर्को एउटा आधुनिक धारको गीत पनि गाउन लागेको छु भन्नुभएको छ, त्यो पनि हामी सुन्छौँ।
हिजो तिमीले देखाएका सपना र बाचा, हिजो तिमीले देखाएका सपना र बाचा, जताततै खोजिरहेछु मेरो खुसी कहाँ छ, देखाइहाल्यौ नमेटिने नभेटिने आशा, देखाइहाल्यौ नमेटिने नभेटिने आशा, साथी तिम्रो कुटिल हाँसो आज भयो पासो, आँसु भयो नासो, जे जे चाहे साथी सबै घुमाए, जे जे चाहे सबै गुमाए।
अत्यन्तै राम्रो यो शब्द संरचना पनि, यहाँको स्वर त्यस्तै राम्रो छ। आगामी दिनमा यहाँको साङ्गीतिक क्षेत्रमा हामीले यहाँका यस्तै रचनाहरू, यस्तै गलाहरू थुप्रै दर्शक श्रोताहरूले सुन्न पाउनुहुनेछ, यो हाम्रो अपेक्षा हो। हामी कार्यक्रमको अन्त्यतिर पुगिसकेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शक श्रोताहरूलाई?
फेरि पनि रेडियो टिभीलाई र तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने म वास्तवमा हामी जस्तो कलाकारहरू यो देशमा धेरै मान्छे कलाकारहरू छन् जो तपाईँको आफ्नो प्रतिभा क्षमता हुँदा हुँदै पनि लुकेर छिपेर बसेका छन्, त्यो बाध्यता कुराहरू छन्। र दर्शकहरूलाई म के भन्न चाहन्छु, नुवाकोटवासी लगायत जो जसले यो रेडियो टिभी त्रिशुली हेरिराख्नु भएको छ, तपाईँले कलाकारिता क्षेत्रमा माया गरिदिनुहोस्। यो राजन बम लुकेर बसेको मान्छे हो, आउन खोज्दैछु, तर मेरो समय उमेर यो मैले लामो लगानी गरेको हिसाबले त म यति बेला आइसक्नु पर्ने, मैले अहिले विभिन्न कारण बाध्यता भने मैले होइन त्यो परिवेश त भने, तर अब अझै पनि म यो कलाकारिता क्षेत्रमा म छोड्दिनँ, मेरो जीवन भन्नु अन्तिमसम्म यो क्षेत्रमै लाग्छु। यहाँले माया गरिदिनुहोस्, अझ यस्तो मान्छे पनि हाम्रो ठाउँमा छ भनेर यहाँले बुझिदिनुहोस्, जानिदिनुहोस् होइन।
यति नै भन्न चाहन्छु। सम्पूर्ण टिभी हेरेर बसिरहनु दर्शकहरूलाई नमस्कार भन्न चाहन्छु।
आजको साधनामा हामीले जनकलाकार राजन बमसँग कुराकानी गऱ्यौँ। उहाँ हिजोका दिनमा भनौँ जनआन्दोलनमा थुप्रै गीतहरू गाउँदै हिँड्नुभयो र अहिले पछिल्लो समयमा व्यावसायिक धारका गीतहरू गाउने सोचमा अगाडि बढिरहनु भएको छ र गाउने तर्खरमा हुनुहुन्छ। राजन बमसँगको कुराकानी कस्तो लाग्यो यहाँहरूलाई? हामीलाई प्रतिक्रिया जनाउन नभुल्नुहोला। साधना कस्तो लागिरहेछ त्यसको बारेमा पनि प्रतिक्रिया जनाउन नभुल्नुहोला। साधनाको आजको श्रृङ्खलाबाट म प्रस्तोता मुकुन्दराज अर्याल यहाँहरूमा ओझेल पर्न चाहन्छु। नमस्कार।